यस्तो आउँदो रहेछ क्या यसमा।
यसको
यो पसलको मेन होइन, अब यस्तो राख्नुपर्ने थियो।
यो चाहिँ
हजुर।
पसलको काउन्टर होइन, सेफ
यसलाई चाहिँ सही
होइन, त्यो त बिजनेस हेरेर हो। त्यो चाहिँ
वास्तुको कुराहरू सबै ल्यायो क्या यसले।
तपाईँको के रिलेटेड हो?
हुन्छ नि त्यो
हजुर, टायरको गरौँ।
डिजाइनरले त जान्नै पर्छ होला नि।
अँ।
वेस्ट यही हो, वेस्ट लाइन
यो चाहिँ सही लाग्यो।
वेस्ट यही राम्रो हो।
बस्नको लागि। यो चाहिँ 25,000 कस्ट न्यु
ए होइन, यो त मैले होइन, यो त त्यो 7 हुने गरी यो त्यो मैले रिजल्ट दिनलाई गरेको हो क्या सर। 2 वर्ष आफूले टाइम लगाएर अरूलाई रिजल्ट दिएर मात्रै यो सर्भिस अनलाइन दिँदैछु क्या म। यो मेरो युट्युबमा माथि लेखेको पनि छ कि, यसमा पनि नलेजेबल भिडियोहरू मैले त्यो हालेको छु ल।
हजुर, ए ठिक छ। कहाँ झऱ्यो? ए, यहाँ रहेछ। हामी लिने हो एउटा एउटा सर यो?
हजुर, यो चाहिँ तपाईँहरूले यो माथि बलपेनले लेखिदिएको चाहिँ यो युट्युब च्यानल छ कि, यसमा चाहिँ फ्रिएबल टाइपको त्यो नलेजहरू यो कुराहरू पनि मैले भनिरहेको हुन्छु।
ए हुन्छ। हजुर। यो के अरे बुकलेट चाहिँ पाइँदैन सर यो?
प्रायः यो नेपालमा मान्ने वास्तु त इन्डियाबाटै, इन्डियाकैलाई आधार मान्छ अरे होइन भाइ?
ए यो
नेपालकै चाहिँ त्यस्तो उ छैन।
होइन,
त्यो कुरो चाहिँ
त्यस्तो भिजुअल उनीहरूको हुन्छ।
डिफ्रेन्स हुन्छ त हुन त।
यस्तो हो, त्यो यस्तो हो क्या सर, भन्ने त्यो भन्नेले एक एउटा त्यो फेमस हुनलाई भने होला होइन। अब आचार्य पङ्कित गोयलको लाइभमै हेर्नु, मान्छे क्यान्सर फोर्थ स्टेजसम्म उसले केयर गरेर रोएर त्यत्तिकै त गरे होइन होला नि त्यो। त्यो आमा त्यत्तिकै त रुनु हुँदैन होला नि त्यो। उसले रिजल्ट दिएर हो क्या, रिजल्ट चाहिँ आउनु पऱ्यो क्या त्यो। कुन चाहिँ प्योर साइन्स चाहिँ कुन हो भन्ने कुरा चाहिँ अध्ययनबाटै थाहा हुन्छ। अब यो चाहिँ अध्ययन र प्र्याक्टिस पनि गरिरहेको मान्छे मात्रै हुनु पऱ्यो। कसैले चाहिँ अध्ययन अध्ययन मात्रै गरेर पनि भएन, रिजल्ट पनि दिइराख्नु पऱ्यो।
यसको सेवाले 25,000मा होइन, वास्तु सहितको नक्सा होइन, 3D सहितको भनेर त्यहाँ उहाँको त्यो युट्युबमा होइन च्यानलमा देखेको।
ए होइन, यो यस्तो यो बुझेँ बुझेँ, हो माने मैले हो। यो चाहिँ कस्तो हुन्छ नि सर, त्यो तपाईँले हामीले टिकटकमा यसो वास्तु के हो भन्दा नर्थ इस्टमा किचन हुने सिम्पल त्यो ग्रिडिङवाला हुन्छ नि, त्यही कुरा मैले भेरिफाई गरेको छु त्यो भिडियोमा। यो चाहिँ कामै लाग्दैन भनेर मैले डिफाइन पनि गरेको छु क्या, मान्छेलाई चाहिँ नलेज होस् भनेर। अब यहाँ मैले अघि भनेँ नि तपाईँलाई, ब्याङ्क रिलेटेड हो भने यहीसँग रिलेटेड मात्रै हुन्छ क्या प्रब्लम। अब रिलेसनसिप मान्छेको बिग्रिने, अब यो सर्टेन घरमा बसिरहेको राम्रो अरे श्रीमान श्रीमतीको भाँडामा गएर अर्को घरमा एकछिन बस्नु पाएको छैन, भर्खर बिहे गरेको कपाल नै डाइभोर्ससम्म पुग्छ क्या। अब त्यही कपाल फेरि लु नगरिकन बस्यो अरे, सर्टेन भनेको दुईजना बेग्ला बेग्लै बस्यो अरे, फेरि उनीहरूको कुरा मिल्दै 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 कोही चाहिँ त्यस्तो पनि हुन्छ क्या। भनेको त्यो घरको वास्तुले गर्दा चाहिँ उनीहरूको त्यो पोजिसनमा लगेको हो क्या। अब त्यही घर उनीहरूले छोडेपछि अर्को सिफ्ट हुँदाखेरि उनीहरूको रिलेसन नै राम्रो भयो क्या। यस्तो रिजल्टहरू कति सुनिन्छ, देखेकै छु मैले।